प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आँखा दिइएको छ केवल हेर्नका लागि होइन, सत्य र जीवनको गहिरो रहस्य बुझ्नका लागि। हामीलाई दिमाग दिइएको छ केवल सपनामा हराउनका लागि होइन, सत्य असत्य छुट्याएर सही बाटो पहिचान गर्नका लागि। हामीलाई हात दिइएको छ केवल रमाइलो गर्नका लागि होइन, कर्म गरेर प्रमाणित गर्नका लागि, भविष्य बदल्नका लागि। हामी केवल सुन्ने पुस्ता होइनौँ, केवल अनुमानमा भर पर्ने होइनौँ। हामी आफै देख्ने, आफै सोच्ने र आफै प्रमाणित गर्ने पुस्ता हौँ। त्यसैले अहिले नै देशलाई सही दिशा दिने प्रधानमन्त्री रोज्ने क्षण आएको छ। हामी जेनजी केवल पुस्ता होइनौँ, हामी परिवर्तनको आगो हौँ। अब हाम्रो निर्णयले देशको रूप बदल्नेछ। यो हाम्रो पुस्ताको परीक्षा हो। यो माटोको भविष्य, यो देशको इज्जत र यो सबै हाम्रो हातमा छ।